नचल्ने रहेछ फुसाए नम। उखानले देश नचल्ने रहेछ बकम्फुसाय नमः। प्यार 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 बोलेर सरकार नरहने रहेछ बकम्फुसाय नमः। दम्ब र घमण्डले आफैलाई घाटा बनाउँदो रहेछ बकम्फुसाय नमः। सबैभन्दा ठुलो संविधान रहेछ बकम्फुसाय नमः। संविधान मिच्नु ठुलो श्राप भयो बकम्फुसाय नमः। दुई दुई चोटि प्रतिनिधि सभा विघटन गर्नु पाप भयो बकम्फुसाय नमः। पराईलाई आफ्नो ठान्नु बकम्फुसाय नमः। आफ्नालाई लात हान्नु बकम्फुसाय नमः। कार्यकर्ताको मन टुटाउनु बकम्फुसाय नमः। हुँदा खाँदाको पार्टी फुटाउनु बकम्फुसाय नमः। हास्य भाषणले शासन गर्न नपाइने रहेछ बकम्फुसाय नमः। बोल्दैमा जनताले रासन नपाउने रहेछ बकम्फुसाय नमः। अत्याचार र अन्यायले सीमा नाग्नु बकम्फुसाय नमः। न्याय मूर्तिलाई न्याय नदेख्नु बकम्फुसाय नमः। मैले बाहेक यो देशमा अरूले केही गर्दैनन् भन्नु बकम्फुसाय नमः। खान नपाएर अब कोही मर्दैनन् भन्नु बकम्फुसाय नमः। भ्रष्टलाई पोसेर राख्नु बकम्फुसाय नमः। लकडाउन पीडक गरिबलाई सोसेर राख्नु बकम्फुसाय नमः। नागरिकता विधेयक ल्याएर नागरिकलाई नि दुई ध्रुवमा बाँड्नु बकम्फुसाय नमः। औषधि र भ्याक्सिन खरिदमा कमिसन भ्याउनु बकम्फुसाय नमः। देशको जग्गा जमिन आफ्नो नाममा ल्याउने त्यस्तालाई पालन पोषण गरी सुमसुम्याउने बकम्फुसाय नमः। भोलिको नेपालको भविष्य नसोच्ने चुरेको गिट्टी र बालुवा भारतलाई बेच्ने बकम्फुसाय नमः। साइबर सेना बनाएर सुर्याउने बकम्फुसाय नमः। रातको 2 बजे प्रतिनिधि सभा घाटमा पुर्याउने बकम्फुसाय नमः। सदन हुँदा हुँदै सरकार प्रमुखले विधेयकबाट नभई अध्यादेशबाट देश चलाउनु बकम्फुसाय नमः। राष्ट्र प्रमुखले अध्यादेशको सहारामा विद्यादेशबाट मुलुक हल्लाउनु बकम्फुसाय नमः। उहाँले भन्नुहुन्थ्यो यो गदालाई यो गदा होइन गाई, उनी भनी बक्सिनुहुन्थ्यो यो कुरो ज्यादै नै सही बकम्फुसाय नमः। उहाँले भन्नुहुन्थ्यो हात्तीलाई यो हात्ती होइन मुसा र जुम्रो, उनी भनी बक्सिनुहुन्थ्यो यो कुरो अति नै राम्रो बकम्फुसाय नमः। उहाँ भन्नुहुन्थ्यो ब्ल्याकलाई यो ब्ल्याक होइन लाइट, उनी भनी बक्सिनुहुन्थ्यो यो कुरो ज्यादै नै राइट बकम्फुसाय नमः। उहाँ भन्नुहुन्थ्यो 70 वर्षको बुढोलाई यो बुढो होइन भुरो, उनी भनी बक्सिनुहुन्थ्यो यो सही कुरो बकम्फुसाय नमः। उहाँ भन्नुहुन्थ्यो खुसी पार्नु तन मन नलिनु गम, उनी भनी बक्सिनुहुन्थ्यो अंग्रेजी में welcome Nepali में स्वागतम बकम्फुसाय नमः। यी कारण भयो 3.5 वर्ष सरकार बकम्फुसाय नमः। देश अग्रगमनतिर जानु पर्नेमा उग्र गमनतिर गयो बकम्फुसाय नमः। त्यही कारण बहिर्गमन भयो बकम्फुसाय नमः। बकम्फुसाए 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 बकम्फुसाएकै कारण बालुवाटारबाट बालकोटार जानु पर्यो। ओम नमम नमम बकम्फुसाय नमः। यही बकम्फुसाय नमः गाई जात्रा लिएर म शिवशङ्कर प्रहरीजाल जोगिन्दर पानवाला आएको छु।